साबुनको फिँजमा देखिने रङ होस् वा सिडीको सतहमा चम्किने इन्द्रेणी, यी सबै सुन्दरता पछाडि एउटा गजबको विज्ञान लुकेको छ। आज हामी प्रकाशको यही रहस्यको पर्दाफाश गर्नेछौँ, जहाँ रङहरू थपिएर होइन, घटाएर बन्छन्।
पुरानो सिडी त घरमा कतै न कतै हुन्छ नै। अलिकति प्रकाशमा घुमायो कि सतहमा रङ्गहरू नाच्न थाल्छन्। तर एकछिन सोचौँ त, यो त केवल एउटा प्लास्टिकको डिस्क हो। त्यसो भए यी रङ्गहरू आखिर आए कहाँबाट?
हो, आजको हाम्रो मुख्य प्रश्न नै यही हो। यसको सतहमा कुनै पेन्ट वा रङ पोतिएको त छैन, हैन? अनि कसरी देखिन्छ त इन्द्रेणी? जवाब चाहिँ सोचेभन्दा निकै रोचक छ।
ल, अब यो डिस्कमा देखिने इन्द्रेणीको रहस्यलाई अलि गहिराईमा गएर हेरौँ। र एउटा कुरा के भने, यो हामीले सामान्यतया सोचे जस्तो चाहिँ पक्कै होइन।
हो, यो साँचो हो। त्यहाँ कुनै रङ वा पिगमेन्ट छैन। यो त शुद्ध भौतिक विज्ञानले बनाएको एउटा सुन्दर भ्रम हो। मतलब जुन रङ देखिन्छ नि, त्यो एक हिसाबले त्यहाँ छँदै छैन। यसले त कुरा झन रहस्यमय बनायो, होइन त?
र यो जादु सिडीमा मात्रै सीमित छैन है। साबुनको फिन्जमा घुमिरहने, बिलाइरहने रङ्गहरूलाई सम्झिनुहोस् त। त्यो पनि ठ्याक्कै यही प्राकृतिक घटनाको अर्को उदाहरण हो। मतलब यो कुनै संयोग होइन, यो त प्रकृतिको एउटा नियम नै हो।
यो जटिल विज्ञान बुझ्नको लागि एकछिन प्रकाशलाई बिर्सिदिउँ र शान्त पोखरीको कल्पना गरौँ, जहाँ हामी ढुङ्गा फ्याँकिरहेका छौँ।
यो कुरा एकदमै महत्त्वपूर्ण छ। जब दुईवटा तरङ्गहरू भेट्छन् नि, तिनीहरू सिधै एकअर्कालाई पार गरेर जाँदैनन्। तिनीहरू एक आपसमा अन्तर्क्रिया गर्छन्। कि त जोडिएर अझै ठूलो हुन्छन्, कि त एकअर्कालाई काटेर शून्य बनाइदिन्छन्। हो, यही प्रक्रियालाई इन्टरफेरेन्स भनिन्छ र हाम्रो रहस्यको साँचो पनि यही हो।
त्यसैले इन्टरफियरेन्स भनेको तरङ्गहरूको सामान्य भेटघाट मात्रै होइन। यो त एउटा यस्तो प्रक्रिया हो जहाँ पुरानो ढाँचा भत्किन्छ र एउटा बिल्कुल नै नयाँ, कहिलेकाहीँ त सोच्दै नसोचेको वास्तविकता बन्छ।
ल, अब तरङ्गहरू भेट्दा आखिर हुन्छ के त? यसलाई अझ नजिकबाट हेरौँ। खासमा यसका दुई मुख्य अवस्थाहरू हुन्छन्।
यहाँ दुईवटा बिल्कुलै फरक कथाहरू छन्। एकातिर जब तरङ्गहरू एउटै तालमा, एउटै लयमा मिल्छन्, तिनीहरूको शक्ति जोडिन्छ र एउटा झनै शक्तिशाली तरङ्ग बन्छ। यसलाई भनिन्छ रचनात्मक इन्टरफेरेन्स। तर अर्कोतिर जब तिनीहरूको ताल मिल्दैन, मानौ एउटाको टाउको अर्कोको खुट्टासँग ठोकिन्छ, तब तिनीहरूले एक अर्काको अस्तित्व नै मेटाइदिन्छन् र यो हो विनाशकारी इन्टरफेरेन्स।
यो चित्रले सबै कुरा प्रष्ट पार्छ। रचनात्मक हुँदा शक्ति थपिन्छ, विनाशकारी हुँदा शून्य, केही पनि बाँकी रहँदैन। र सबैभन्दा अचम्मको कुरा के छ भने प्रकाशले पनि ठ्याक्कै यसरी नै काम गर्छ।
तर प्रकाशले पानीको तरङ्ग जस्तै व्यवहार गर्छ भनेर वैज्ञानिकहरूले पत्ता चाहिँ कसरी लगाए त? यसको पछाडि भौतिक विज्ञानको इतिहासकै एउटा सबैभन्दा महत्त्वपूर्ण प्रयोगको कथा छ।
सन् 1801मा थोमस यङ नामका वैज्ञानिकले एउटा प्रयोग गरे, जसले प्रकाशबारेको बुझाइलाई नै बदलिदियो। उनको सोचाइमा प्रकाशलाई दुईवटा साना साना प्वालबाट छिराउँदा पर्दामा दुईवटा धर्सा देखिनुपर्ने हो। सुन्न त एकदम तर्कसङ्गत लाग्छ, तर नतिजा चाहिँ कसैले कल्पना गरेभन्दा बाहिरको आयो।
सेटअप हेर्दा त एकदमै सरल थियो। यदि प्रकाश सिधा हिँड्ने कणहरूले बनेको भए पर्दामा दुईवटा मात्रै चम्किलो धर्सा देखिन्थ्यो। तर त्यस्तो भएन। किन होला?
नतिजा यो थियो, दुईवटा धर्सा होइन, बरु चम्किलो र अँध्यारो धर्साहरूको लहरै लहर। चम्किलो ठाउँहरूमा प्रकाशका तरङ्गहरू जोडिएका थिए रचनात्मक तरिकाले, र अँध्यारो ठाउँहरूमा तिनीहरूले एक अर्कालाई रद्द गरेर शून्य बनाएका थिए विनाशकारी तरिकाले। यो नै प्रकाश तरङ्ग हो भन्ने कुराको सबैभन्दा बलियो प्रमाण थियो।
ल, अब हामीले इन्टरफेरेन्स र प्रकाशको तरङ्ग स्वभावबारे जे जे सिक्यौं, ती सबैलाई जोडेर हाम्रो सुरुको रहस्य, त्यो सिडी र साबुनको फिजको चमकलाई समाधान गरौँ।
अब रहस्यको समाधानतिर लागौं है त। साबुनको फिन्ज होस् या पानीमा फैलिएको तेलको पातलो तह, सतहमा हुने ठ्याक्कै यही हो। जब सेतो प्रकाश त्यसमा ठोकिन्छ, केही प्रकाश बाहिरी सतहबाटै फर्किन्छ र केही चाहिँ अलिकति भित्र छिरेर भित्री सतहबाट फर्किन्छ। अब के भयो त? एउटै स्रोतबाट आएका दुईवटा फरक फरक तरङ्गहरू भए।
यो प्रक्रिया एकदमै सटिक हुन्छ।
प्रकाश ठोकिन्छ, दुई भागमा बाँडिन्छ र फेरि भेट्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो पातलो तह कति मोटो छ भन्ने कुराले नै कुन रङको तरङ्ग रद्द हुन्छ भन्ने निर्णय गर्छ। मोटाइमा अलिकति मात्रै परिवर्तन आयो कि रद्द हुने रङ्ग पनि तुरुन्तै फेरिन्छ।
हो, सबैभन्दा मुख्य कुरा यही हो। हामीले जुन रङ्ग देख्छौँ नि, त्यो कुनै रङ्ग थपिएर बनेको होइन, बरु घटाइएर बनेको हो। सेतो प्रकाशमा भएका सबै रङ्गहरूमध्ये केहीलाई विनाशकारी इन्टरफियरेन्सले मेटाइदिन्छ र जे बाँकी रहन्छ त्यही रङ्ग हाम्रो आँखाले देख्छ।
र यही कुराले हामीलाई फेरि सिडीमै फर्काउँछ। सिडीको सतहमा भएका ती अरबौं सूक्ष्म खाल्डाहरूले प्रकाशका लागि पातलो फिल्मले जस्तै काम गर्छन्। हरेक खाल्डोले प्रकाशलाई विभाजित गर्छ, इन्टरफेरेन्स गराउँछ र हाम्रो आँखामा त्यो सुन्दर इन्द्रेणीको भ्रम पैदा गर्छ।
त्यसैले हामीले देख्ने त्यो अद्भुत सुन्दरता वास्तवमा शून्यताले बनाएको एउटा चित्र हो। प्रकाशका तरङ्गहरूले एकअर्कालाई मेटेर कोरेको एउटा अनुपम कला।
यो रद्द गर्ने सिद्धान्त विज्ञानको किताबमा मात्रै सीमित छैन। नोइज क्यान्सलिङ हेडफोनले बाहिरको हल्लालाई रद्द गर्न ठ्याक्कै यही सिद्धान्त प्रयोग गर्छ। यसले एउटा गहिरो प्रश्न उब्ज्याउँछ। यदि तरङ्गहरूले एक अर्कालाई रद्द गरेर शून्य बनाउन सक्छन् भने के वास्तविकताका अरू पक्षहरूलाई पनि यसरी नै रद्द गर्न सकिएला?